राम्रो कुरा गर्नुहोस् है, फेरि राम्रो राम्रो फेरि संरक्षण संरक्षण त्यस्तो कुरा नगर्नु भनेको पत्रकारज्यू।
दुर्गा प्रसाईको संरक्षण गरेका छन्।
फेरि म क्यामेरा स्यामेरा फागेर फागेर फेरि खोलातिर चाहिँ पुऱ्याउनु नपरोस्।
तपाईँ होइन रासोपाको पनि छैन हात।
माओवादी मलाई बोल्नु दिने कि नदिने? मैले बोल्नु दिने नदिने?
होइन आवेगमा आउनु, आवेगमा आउनु काका। दर्शकवृन्द नमस्ते। आज हामी देशको पछिल्लो समयमा निकै चर्चित विषय बनेको दुर्गा प्रसाईको पक्राउ पूर्जी जारी भएसँगै प्रहरीले पक्राउ नगरेको विषय र दुर्गा प्रसाई कहाँ छन् भन्ने विषयमा अन्तर्वार्ता लिनका लागि आज हामी हुक्का काकासँग छौँ। स्वागत छ यहाँलाई हाम्रो मिडियामा।
नमस्कार सम्पूर्ण मिडियामा दशमलव जोडेर।
काका, दुर्गा प्रसाई कहाँ छन्?
दुर्गा प्रसाईको सुरुमै तपाईँ दुर्गा प्रसाई कहाँ छ भनेर सोध्नुहुन्छ क्या? मैले के ठेक्का लिएको छु?
तपाईँ समर्थक हो दुर्गा प्रसाईको?
राम्रो कुरा गर्नुहोस् है, फेरि राम्रो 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 एकदम न्युट्रल समर्थक हो होइन।
तपाईँ समर्थक हो दुर्गा प्रसाईको?
अहिलेको जति पनि सामाजिक अभियन्ता चलाइराखेको सरस्वती हेर्दाखेरि मलाई पनि गर्व लाग्छ होइन। त्यस्तै मान्छे चाहिन्छ, बालेन शाह जस्तो, दुर्गा प्रसाई जस्तो, अरू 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 हर्क साम्पाङहरू जस्तो चाहिन्छ। तर पनि एक्कासी चाहिँ तपाईँले त्यसरी सोध्नु पाउनुहुन्न क्या, स्लोली बिस्तारो सोध्नु।
होइन, हामीलाई जानकारीमा आएसम्म दुर्गा प्रसाईलाई तपाईँले संरक्षण गर्नुभएको छ भन्ने जानकारी आएको छ।
संरक्षणको कुरा नगर्नुहोस् क्या, अघि नै म भन्दैछु होइन, संरक्षणका कुरा होइन, उसको पक्षमा अलिकति राम्रो देखेको, उसको एउटा सामाजिक सञ्जालमा चाहिँ आइराखेको कारणले गर्दाखेरि चाहिँ त्यसरी मैले देखेको राम्रो दृष्टिकोणले हो।
के तपाईँले संरक्षण नगरेको भए दुर्गा प्रसाईलाई प्रचण्डले संरक्षण गरेका छन्?
फेरि संरक्षण संरक्षण त्यस्तो कुरा नगर्नु भनेको कसरी संरक्षण संरक्षण कुरा गर्ने? कहाँ छ के छ कुन अर्थ पक्राउ पुर्जी आएको छ भनेर सुनिन्छ।
तपाईँ दुर्गा प्रसाईको समर्थक हो कि होइन?
अनि त्यसले गर्दाखेरि
तपाईँ दुर्गा प्रसाईको समर्थक हो कि होइन?
म समर्थक चाहिँ होइन कुनै पार्टीको, कुनै होइन स्वतन्त्र पार्टीदेखि लिएर एउटा व्यवसाय गर्ने मान्छे, एउटा कला क्षेत्रमा लागेको मान्छे भनेको एउटा के भन्छ स्वतन्त्र पार्टी हुन्छ। त्यो पक्षमा सक्षमा भन्ने कुरा सपोर्ट गर्ने हामीले त को को मान्छेले कसरी गर्दैछ, के काम गर्नु खोजिरहेको छ त्यो हो।
तपाईँले दुर्गा प्रसाईलाई सपोर्ट गर्नुहुन्छ,
एकदमै सपोर्ट चाहिँ छ, तर फुल सपोर्ट चाहिँ होइन।
त्यसो भए तपाईँ राजावादी हो।
राजापार्टी पनि नभन्नुहोस् क्या तपाईँ, राजापार्टी नभन्नुहोस्। कसले
तर दुर्गा प्रसाईले त राजा ल्याउनुपर्छ भनेर लागिरहेका छन्।
राजा राजा एक प्रकारले मलाई पनि ठिक लाग्छ, फेरि राजा ल्याउनुपर्छ। आजभन्दा 20 वर्ष अगाडि चाहिँ के भन्छ राजतन्त्र हुँदाखेरि कोही विदेश गएको थिएन, त्यो पनि आफूले हेरिराखेको भोगिराखेको कुरा हो। जब यो के भन्छ गणतन्त्र आयो नि, गणतन्त्र आएपछि के के भयो के के भयो होइन, दुनियाँ यो नेताहरू चाहिँ तिनवटा जो शीर्षक नेताहरू छन् नि, बाबुराम होइन, अब के भन्छ प्रचण्डे अनि सेरे अनि त्यसपछि केपी ओली, जबसम्म एउटा हाँडीमा मकै भुट्ने हाँडीमा भुटिन्न नि जब के भन्छ तबसम्म चाहिँ त्यो के भन्छ देशको स्थिति उसमा आउँदैन।
दुर्गा प्रसाईले अस्ति भर्खर मात्रै पक्राउ पूर्जी जारी भइसकेपछि पत्रकार सम्मेलनमा स्पष्ट रूपमा के भनेका छन् भने केपी ओली र शेरबहादुर देउवा भनेको यो देशका खलनायक रहेछन्, बरु प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि मलाई पक्राउ पूर्जी जारी भएन भनेर उनले भनेका छन्। केपी ओली र शेरबहादुर देउवा भनेका यो देशका खलनायक हुन्?
त 100% हो, त्यो चाहिँ 100% हो होइन। दुर्गा प्रसाईले मात्र होइन कि सबै जनताले बुझेको छन् त्यो कुरा चाहिँ। जब त एमाले के भन्छ माओवादी सरकार थियो नि त्यति बेलासम्म केही नहुने, जब त के भन्छ एमाले सरकार आयो एक्कासी उसको जडो खन्ने पक्रा पुर्जी गर्ने 100% एमालेकै हो त्यो हात हुनुपर्छ होइन। मैले पनि बुझेको
शेरबहादुर देउवाको यसमा हात छ कि छैन? त्यसो भए
यो जहाँसम्म लाग्छ यो दुईवटा पार्टीको चाहिँ 100% छ, 100% छ। किनकि अहिले माओवादीमा होइन, माओवादीको हातै छैन 100%।
माओवादीको छैन, यहाँले भन्न खोज्नु भएको माओवादीको छैन,
माओवादी मलाई बोल्नु दिने कि नदिने?
रासोपाको पनि छैन हात।
मैले बोल्नु दिने नदिने?
होइन, आवेगमा आउनु, आवेगमा आउनु काका, बस्नु।
फेरि डलरमा बिक्ने हो तपाईँ?
होइन, हामी डलरमा बिकेका छैनौँ, हामी डलरमा।
डलर मिडिया हो क्या? अनि के कुरा गर्नुभयो त तपाईँले?
होइन, माओवादीको यसमा हात छ कि छैन भनेर तपाईँलाई सोधेको, रासोपाको हात छ कि छैन भनेको।
माओवादीको हात त छँदै छैन नि। माओवादीले त कति राम्रो गरिरहेछ, तपाईँले त्यत्रो देख्नु भएको छैन तपाईँको सामाजिक सञ्जालमा, त्यत्रो तपाईँको युट्युब मार्फत तपाईँले आफै खिचेको होला, कति राम्रो काम गरेका छ। सुडन किराँतीले कतिसम्म काम गरेका छन् होइन। अनि त्यसपछि के भन्छ हरेक यो नारायण काजी श्रेष्ठले कति काम गरेर गयो। अनि त्यसपछि विद्युत प्राधिकरणको के अरे कुलमान घिसिङले कति काम गरेर गयो, त्यो रेकर्डहरू छ नि त।
कुलमान घिसिङ हो हो,
एमाले के गर्यो र के भन्छ ओ काङ्ग्रेसले के गर्यो भने हुनु त राजनीतिकमा र पनि मलाई थाहा छैन, त्यही पनि म सरस्वती हेर्दाखेरि एउटा जनताले बुझ्ने के छ भने अगाडि फेसमा काम गर्ने त उ गर्ने हो, अरू के के बुझिन्छ र होइन।
ओके काका, आवेगमा नआउनुहोस्। मैले एउटा तपाईँको होइन तपाईँको विचार
धेरै राजनीतिको कुरा नसोच्नु, तपाईँ डलरको निम्ति मलाई यसरी पेल्नु हुँदैछ कि पत्रकारज्यू? फेरि म क्यामेरा स्यामेरा फागेर फागेर फेरि खोलातिर चाहिँ पुऱ्याउनु नपरोस्, बुझ्नुभयो नि।
तपाईँ होइन तपाईँको विचार मात्रै बुझ्न खोजेको हामीले। त्यसो भए दुर्गा प्रसाईलाई पक्राउ पूर्जी जारी भएको 3 दिनसम्म प्रशासनले प्रहरीले समाउन किन सकेन?
विचार पनि एउटा तरिका हुन्छ नि। त्यो त्यो त अब त्यो एकदम प्लानका हिसाबले गरेको होला होइन। अलिकति ऊ चाहिँ सानोतिनो मान्छे पनि होइन। यदि हामी जस्तो सर्वसाधारण भने ठाउँको ठाउँ छिनमै सेकेन्डमै पक्रिन्थ्यो होला। तर पनि उसको इन्टरभ्यूहरू दुर्गा प्रसाईको पनि धेरै इन्टरभ्यूहरू हेरिसकेको छ। अब उसको छोरीसँग चाहिँ उनले कुरा गर्दाखेरि चाहिँ छोरी यस्तो देश हो, यस्तो ठाउँमा जे पनि हुनसक्छ, रुएर उ गरेर एउटा निराशवादी भएर चाहिँ उसको छोरीसँग कुरा गरेको पनि मैले इन्टरभ्यू भन्दाखेरि त्यो टेलिफोन कल गरेको देखेको थिएँ। र फेरि ऊ भन्छ कि मिडियामा आएर म कसैले छेक्नु सक्दैन, कसैले के गर्नु सक्दैन, म भनेको म हो भन्ने ऊ कुरा गर्छ क्या। तर के हो आधार एक्ज्याक्ट हो तपाईँहरूलाई थाहा छ, मलाई नसोध्नुहोस् क्या। म त कसरी व्यवसाय गर्ने, कसरी कस्टमरलाई खुसी पार्ने त्यसको बारे सोध्नुहोस्। तर यसरी चाहिँ एक्कासी आएर चाहिँ मलाई चाहिँ त्यसो सोध्नु पाउनुहुन्न है।
होइन, दुर्गा प्रसाईसँग प्रहरी डराएको हो यति बेला?
त्यो त एक्ज्याक्ट मलाई पनि थाहा छैन है। फेरि होला के दुर्गा प्रसाई पनि केही न केही कमजोर छैन क्या, कमजोर छैन, जनताको केही न केही सपोर्ट छ।
होइन, तपाईँको विचारमा तपाईँको
म पनि एउटा सपोर्टर हो, इन्डाइरेक्ट डाइरेक्टली चाहिँ म अहिलेसम्म भेट पनि भएको छैन। कुनै बेला भेट होला, भेटेको बेला उसको सपोर्टर चाहिँ हो म। राम्रो काम गर्ने मान्छेको जहिले पनि सपोर्टर हो क्या हामी भनेको।
भोलि बिहान प्रहरीले दुर्गा प्रसाईलाई समातेर जेल हाल्यो भने तपाईँ दुर्गा प्रसाईको पक्षमा सडकमा उत्रिनुहुन्छ? यसको मतलब
म पनि जान्नु सक्छु, तर तपाईँको कस्तो हुन्छ भने हामी व्यवसाय गर्ने मान्छे अलिक टाइम नहोला, तर एउटा कस्तो हुन्छ भने यो के भन्छ राजनीतिकरण गर्दै हिँड्दैमा पेट त अगाउनु दिँदैन होइन। त्यसले गर्दाखेरि पहिला एक जमानामा जोस जागर चल्दाखेरि चाहिँ तपाईँको एउटा इराकको काण्डमा कति घर फुटायो, कति अफिस फुटायो होइन। त्यसपछि 19औँ आन्दोलनमा उनीहरूले सट्टा ल्याउँदाखेरि जडीबुटीदेखि त्रिपुरेश्वरसम्म हामीले अन्त्य गरेको हो। त्रिपुरेश्वरमा लास्टमा कसैले साथीहरू ढल्यो, कसै मऱ्यो होला, कोही घाइते भयो होला। म चाहिँ धन्न बाँचेर 50औँ ग्रुपमा चाहिँ हामी चाहिँ हिँडेर चाहिँ के भन्छ आन्दोलन गर्दै आएको। लास्टमा घर फर्किँदाखेरि चोर कुकुर जस्तो लुकुर लुकुर गरेर म रुम हिँडेको मान्छे। त्यसरी त्यो अवस्था हुन्छ आन्दोलनमा जाँदाखेरि। सोच विचार गरेर चाहिँ म दुर्गा प्रसाईको उसमा चाहिँ जानु सक्छु। म
अहिले पछिल्लो समय काका, अहिले पछिल्लो समय चाहिँ राजनीतिक विश्लेषकहरूले के भन्ने गरेका छन् भने दुर्गा प्रसाईलाई पक्राउ गर्यो भने प्रहरीले यो देशको सत्ता पल्टिन्छ भनेर भन्छन्। तपाईँको विचार के छ यसमा?
त्यो हुनसक्छ होइन, त्यो एकदमै हुनसक्छ,
भनेपछि यसपछिको राजनीतिमा यदि दुर्गा प्रसाई चाहिँ पक्राउ गरे भने दुर्गा प्रसाई चाहिँ जेलबाट छुटेर भोलि सत्तामा पुगेर दुर्गा प्रसाईले यो देश चलाउँछन्।
चलाउनु पनि सक्छ क्या, चलाउनु पनि सक्छ। धेरैले जनताले एकदमै दुःख कष्ट, हजारौँ चाहिँ एयरपोर्टमा चाहिँ मान्छे विदेशीका छन्, उ गरेका छन्, दिक्क लागेर यहाँ पनि बस्नेहरू पनि उ गरेका छन्। सपोर्ट दियो भने जे पनि हुनसक्छ। कसरी हर्क साम्पाङलाई चाहिँ ररानमा सपोर्ट दियो होइन। हरेक जहाँ पनि देख्नुहुन्छ नि सरस्वती हेर्दाखेरि त तपाईँको एमाले कति खुट्टा ताने, एमाले कति खुट्टा तानेर त्यहाँ पनि त त्यो एउटा गुइठे के के भन्थ्यो नि, त्यो के अध्यक्षले कति खुट्टा तानेको छन्, उ गरेको छ, अहिले पनि खुट्टा तानेको छ।
हर्क साम्पाङ
हर्क साम्पाङको चाहिँ उनले वडा अध्यक्षले कतिसम्म खुट्टा तानेको छन्। यहाँ पनि एमालेको सरकार आएपछि कतिको खुट्टा तानिरहेछन् होइन। काम त गरेर देखाउनु पऱ्यो नि, उ गर्नु पऱ्यो नि। जहिले पनि के भन्छ घोटाला गर्नु बाहेक केही जानेको छैन, केही गर्नु जानेको छैन होइन।
अहिले पछिल्लो समय राष्ट्रको नाममा, यो देशका गरिब जनताको नाममा, यो देशका गरिब जनताको आवाज उठाउने मान्छेहरूलाई चाहिँ अहिलेको सरकारले चाहिँ आरोपित गरेर जेल कोच्ने चाहिँ जुन अहिले चाहिँ प्रपञ्च रचिरहेको छ, यद्यपि दुर्गा प्रसाईको मात्रै होइन, रवि लामिछानेलाई पनि अहिले जेल हाल्ने प्रपञ्च जुन रचिएको छ, यसमा तपाईँलाई के लाग्छ?
र त्यो त 100% तपाईँले भनिराख्नु पर्दैन, मैले पनि भनिरहेको, सबै जनताले बुझेका छन्। किनकि सत्ता उनीहरू के भन्छ कब्जा गरेन भने उनीहरू त भोलिको दिनमा त खाली हात हुन्छ, खाली हात हुन्छ होइन। र के भन्छ कहाँ के गरौँ कसो गरौँ, एउटा सत्ता राज्य चलाउनु पाउँदैन, ऊ गर्नु पाउँदैन, एउटा ट्रिटमेन्ट गर्नुलाई पैसा हुन्न होला होइन। राज्य त चलाउनु पऱ्यो, लुट्नु पऱ्यो, जनताले लुट्नु पऱ्यो, ढुट्नु पऱ्यो, हरेक राजस्व उ गर्नु पऱ्यो। राजस्व उठाए अनुसार पब्लिकलाई एउटा काम गर्ने वातावरण गरेको छैन। त्यो सबैले बुझेको कुरा नि, त्यो क्वेसन सोध्ने आवश्यकै छ नि। त्यो लाटोले पनि बुझ्छ क्या।
त्यसो भए ठ्याक्कै तपाईँले बताइदिनुहोस्, यदि दुर्गा प्रसाई चाहिँ जेल पुग्यो भने यहाँ एउटा सफल व्यवसाय पनि हो, दुर्गा प्रसाईको आन्दोलनलाई कति सहयोग गर्नुहुन्छ?
एकदमै म जति चाहिन्छ त्यति म सपोर्ट गर्छु।
भनेपछि यहाँले जति पैसा आवश्यक परे पनि लगानी गर्नुहुन्छ दुर्गा प्रसाईको आन्दोलनमा?
म आर्थिक भौतिक नभए यस्तो एउटा ऊ तरिकाले चाहिँ एकदमै म सपोर्ट गर्छु। मनदेखि जितेको मान्छे पनि हो, तर राजनीतिक तरिकाले उसैले मात्र प्रेस नगर्नुहोस् मलाई क्या।
होइन, दुर्गा प्रसाईलाई बचाउनको लागि प्रहरीले यदि गोली हान्यो भने हाँसी हाँसी तपाईँ गोली थाप्न तयार हुनुहुन्छ?
यदि होइन म एउटा पार्टीमा कार्यकर्ता या त एउटा सांसद भएको भए मैले जमानामै के भन्छ आत्मघाती गर्थेँ होला त्यो संसद भवनमा। यति याद गर्नुहोस् क्या।
ओहो,
हुक्का दादा भनेको यदि हो भने कसैले तर कसैले पनि त्यो यो हाम्रो नेपालमा चाहिँ गर्नु सक्दैन, कसैले गर्नु सक्दैन, किनकि सानोदेखि ठुलोसम्म घोटाला गर्नु पाएको छ, खानु पाएको छ, रिल्याक्स गर्नु पाएको छ, घुम्नु जानेको छ, कसले चाहिँ गर्छ?
हामीले हुक्का काका,
ल तपाईँले गर्नुहुन्छ, आत्मघाती गर्नु सक्नुहुन्छ?
हामीले हुक्का काका भनेर चिनेका थियौँ, तपाईँले
ल यदि मलाई उ गर्नुहोस्, मेरो सारा संसार चाहिँ उ गर्नुहोस्, म तिनीहरूको अगाडि संसद भवनमा उडाइदिन्छु आत्मघाती गएर।
हामीले
कसैले तर नेपालमा कसैले पनि गर्नु सक्दैन।
होइन तपाईँलाई हामीले हुक्का काका भनेर चिनेका थियौँ, यहाँले चाहिँ हुक्का दादा भन्नुभयो भनेपछि नेपाली समाजमा अर्को एउटा दादा जन्मियो होइन?
अन 10 हुक्का दादा भन्दा चिन्दा पनि केही फरक परेन, काका भनेर चिन्दा पनि फरक परेन। तर दादा भनेको कस्तो हुन्छ भने एउटा के भन्छ टाइटल हो तपाईँको, एउटा के भन्छ फिल्म हरेक कलाकार क्षेत्रमा छिरेपछि चाहिँ एउटा टाइटल मान्छेले राखेको हुन्छ, त्यो टाइटलले गर्दाखेरि दादा भएको मात्र, तर मनको सफा हो होइन।
तर दादाको अर्थ त गुन्डा भन्ने हुन्छ नि त।
मैले पनि के बुझेको छु भने राजनीतिक भन्ने कुरा चाहिँ म नबुझे पनि सरस्वती बाहिरबाट हेर्दाखेरि त्योहरू भेटेको हुन्छ क्या।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हस् त, धन्यवाद।